गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्प गएको एक दशक बितेको छ। आजभन्दा ठिक 10 वर्ष अघि अर्थात् 2072 साल वैशाख 12 गते 11:56 जाँदा गएको 7.6 म्याग्निच्युडको भूकम्पले जन र धन दुवैको ठूलो क्षति पुर्याएको थियो। त्यसै कालो दिनको सम्झनामा सरकारले स्मृति सभा आयोजना गरेको छ। संयोग नै मान्नुपर्छ, यता प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पको स्मृति सभालाई सम्बोधन गर्दै गर्दा उता सिन्धुपाल्चोक केन्द्रबिन्दु बनाएर भूकम्प गएको धक्का महसुस भयो। शुक्रबार बिहान 11:53 सिन्धुपाल्चोकको फुल्पिङकोट केन्द्रबिन्दु बनाएर गएको 4.1 म्याग्निच्युडको भूकम्प गोर्खा भूकम्पकै परकम्प भएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। 8,970 जनाले ज्यान गुमाएको विनाशकारी भूकम्पमा 22,300 जना घाइते भएका थिए। गोर्खा भूकम्पका साना ठुला गरेर हालसम्म 60,000 भन्दा धेरै परकम्प गइसकेको छ, जसमा शुक्रबार सिन्धुपाल्चोकमा गएको परकम्पनलाई समेत जोडेर 4 म्याग्निच्युड भन्दा माथिको 603वटा परकम्प जाँदा 6 म्याग्निच्युड भन्दा माथिका 7वटा परकम्प गएका छन्।
र त्यसपछिका पराकम्पहरूले सदैव एउटा त्रासदीपूर्ण मनस्थिति, मान्छे राम्ररी सुत्न नसक्ने, खान नसक्ने, घरभित्र बस्दाखेरि सधैँ त्रसित हुने, पराकम्प फेरि भयानक पराकम्पहरू उस्तै गरी आउने, जसबाट त्रासको एउटा वातावरण महिनौसम्म बनेको थियो। अहिले पनि हामी एउटा अप्रिय भावना मनमा कसो कसो पलाएको स्थितिमा हुन्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि भूकम्प स्मृति दिवस कार्यक्रमलाई सम्बोधन गर्न बारपाक नै पुगेका छन्। विनाशकारी भूकम्पबाट बारपाकसँगैको अन्य ऐतिहासिक गुरुङ बस्तीहरू पनि ध्वस्त भएका थिए। स्थानीय जनताको सहयोग र साथका कारण बारपाकसहित भूकम्पबाट अति प्रभावित क्षेत्रको पुनर्निर्माण र पुनर्संरचनाका लागि प्रयास गरेको भन्दै धेरै कामहरू अघि बढाएको बताए। तर बारपाकसँगैको लाप्रा गाउँमा एकीकृत नमुना बस्ती निर्माण गरिए पनि अझै त्यो खाली नै छ। 604 घर भएको सो बस्तीमा अहिले जम्मा 60 परिवार मात्र बस्ने गरेका छन्।
यही बारपाकको कुरा गर्छु म। 28 करोडको ठेक्का लागेर काम भइरहेको छ। यो मेरै नेतृत्वमा अगाडि बढाइएको परियोजना हो। अनि बारपाक बृहत खानेपानी आयोजना 10 करोडको स्रोत सुनिश्चितता भई काम अघि बढिरहेको छ र अरू स्रोत सुनिश्चितता गर्न हामी अगाडि बढिराखेका छौँ, त्यसको निम्ति पहल भइराखेका छ। त्यस्तै शहीद आशाकाजी श्रेष्ठ स्मृति रङ्गशाला पहिला 62 लाखको ठेक्का भई काम भइरहेको, अहिले 52 लाखको त्यो अगाडि बढिराखेको छ, त्यो काम होइन।
विनाशकारी सो भूकम्पले करिब 10 लाख निजी आवासमा क्षति पुर्याउँदा 7,43,249 निजी घरको पुनर्निर्माण सम्पन्न भएको छ, जसमा 33,905 लाभग्राहीको घर रेट्रोफिटिङ अर्थात् प्रबलीकरण गरिँदा 2 खर्ब 33 अर्ब 35 करोड 60 लाख खर्च भएको सरकारी तथ्याङ्क छ। 7,553 विद्यालयको 100% पुनर्निर्माण गरेको दावी सरकारको छ। 544 स्वास्थ्य संस्थामा पूर्ण क्षति हुँदा 208वटा स्वास्थ्य संस्थाका भवन निर्माण अन्तिम चरणमा छन्। विश्व सम्पदा क्षेत्रका 170 सम्पदासहित 920 सांस्कृतिक पुरातात्विक सम्पदामा क्षति पुग्दा 8 गुम्बासहित 810वटाको पुनर्निर्माण सम्पन्न भइसकेको सरकारी तथ्याङ्क छ।
पुनर्निर्माण अभियान अन्तर्गत 7,43,249 निजी आवासको पुनर्निर्माण सम्पन्न गरिनुका साथै 31,770 घरहरूको प्रबलीकरण कार्य सम्पन्न गरिएको थियो। यसरी निजी आवास पुनर्निर्माण तथा प्रबलीकरण कार्यमा मात्र 2 खर्ब 33 अर्ब 35 करोड 60 लाख रुपियाँ खर्च गरिएको थियो। करिब 8 लाख घरहरूको प्रबलीकरण, पुनर्निर्माण र पुनर्स्थापना कुनै पनि विपदपछिको सन्दर्भमा विश्वकै ठूलो आवास पुनर्निर्माण कार्यक्रमहरूमध्ये एक हुन सक्छ।
नेपाल सधैँ भूकम्पको दृष्टिकोणले उच्च जोखिमयुक्त राष्ट्रमा पर्दा औसतमा दैनिक 10वटा भूकम्प र परकम्पन जाने गरेको जानकार बताउँछन्। पश्चिम नेपालमा मात्रै 77वटा भूकम्प मापन भइसकेका छन्। 2080 कार्तिकमा जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पमा परी 154 जनाको ज्यान गएको थियो। एक दशकमा भूकम्पका कारण 9,140 जनाले ज्यान गुमाएका छन्। गोर्खासहित पश्चिम नेपालमा गएको भूकम्पका कारण 11.5 लाख घरमा पूर्ण तथा आंशिक क्षति पुगेको छ। जोखिममा मात्रै होइन कि भौगोलिक कारण र ग्रामीण क्षेत्रको भौतिक संरचनाले गर्दा क्षति पनि त्यही मात्रामा हुने गरेको छ। यद्यपि बारम्बार भूकम्पले ठूलो जनधनको क्षति हुँदा समेत त्यसबाट पाठ सिक्ने र आवश्यक पूर्व तयारी गर्ने विषयमा सम्बन्धित निकाय चुक्दै आएको छ।
भूकम्प गएको बेला र क्षति बेहोर्नु परेको बेला मात्रै सरकार र सम्बन्धित निकायको आँखा खुल्ने प्रवृत्तिका कारण भूकम्पको उच्च जोखिममा रहेको नेपालका लागि त्यससँग जुझ्न सधैँ तयारी अवस्थामा रहनुपर्ने हुन्छ। यस्तै भूकम्प प्रतिरोधी संरचना निर्माणमा कडाइका साथ नियम लागू गर्नुपर्ने खाँचो छ। तर यो विषयमा सरकारवाला निकायको आवश्यक ध्यान जान नसक्दा क्षतिपछि मात्रै सक्रियता देखाउने प्रवृत्ति दोहोरिन छाडेको छैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।